नमस्कार। नेपालमा भण्डारी थर सुन्दा होइन, प्राय एउटै वंशका मान्छे होलान् भन्ने लाग्छ। तर के साँच्चै त्यस्तै हो त?
त्यो त्यति सिधा छैन। आज हामी यही भण्डारी थरभित्र लुकेको अनेकतालाई खोतल्दैछौँ, एउटा मानवशास्त्रीय अध्ययनको आधारमा।
हो, हाम्रो आजको छलफल नेपालका विभिन्न भण्डारी समुदाय, उनीहरूको खास उत्पत्ति अनि सामाजिक स्थानमा केन्द्रित हुनेछ। अझ विशेष गरी पोखराको दारेगौंडा क्षेत्रका भण्डारीहरूबारे हामी गहिरिएर हेर्नेछौँ।
हजुर, हाम्रो उद्देश्य नै यही हो। यो एउटै थर कसरी फरक फरक समूहमा बाँडियो अनि कास्की, खास गरी दारेगौंडामा उनीहरूको बसोबास, उनीहरूको सामाजिक परिवेश कस्तो छ, यो बुझ्नु नै आजको लक्ष्य हो।
ल, त्यसो भए भण्डारी शब्दबाटै सुरु गरौँ न त। यो शब्दको अर्थ के हो? कसरी थर बन्यो यो?
भण्डारी शब्द खासमा संस्कृतको भाण्डागारिकबाट आएको हो। यसको सिधा अर्थ त कोषाध्यक्ष वा भनौँ न भण्डारको रक्षक भन्ने हुन्छ।
ए, कोषाध्यक्ष।
हो। महत्त्वपूर्ण कुरा के भने सुरुमा यो थर थिएन, यो त एउटा पद थियो। राज्यको ढुकुटी वा भण्डार हेर्ने व्यक्तिलाई दिइने। मतलब यो एउटा पेशागत पहिचान थियो, वंशगत होइन।
अनि नेपालमा कम्तीमा तीन फरक समुदायले यही पदलाई थर बनाए भन्ने कुराले त झनै रोचक बनायो नि। को को हुन् ती?
मोटामोटी हेर्दा तीन धार देखिन्छ। पहिलो खस आर्य क्षेत्री। यिनीहरू पहाडी हिन्दू समूहका योद्धा र प्रशासक वर्गका थिए।
क्षेत्री भण्डारी।
हो। दोस्रो खस आर्य बाहुन। यिनीहरू चाहिँ पुजारी वर्गका, तर खासमा अर्कै थरका बाहुन थिए पहिले, जस्तो भूसाल, निरौला, बजगाइङ। उनीहरूले कोषाध्यक्षको काम गरेपछि भण्डारी पदवी पाए, जुन पछि थर बन्यो।
ए हो र, पदवी नै थर बनेको।
हजुर। अनि तेस्रो नेवार समुदायका राजभण्डारी। यिनीहरू काठमाडौँ उपत्यकाका रैथाने नेवार समुदायभित्रका श्रेष्ठ हुन्, छत्ररे श्रेष्ठ भन्छन्, जो मल्लकालमा प्रशासक र भारदार थिए।
भनेपछि एउटै नाम तर जरा अर्कै अर्कै। यो त तपाईँले भने जस्तो सामाजिक होमोनिम भयो। सुन्दा एउटै तर अर्थ अनेक। ल, अब यी तीन समूहबारे अलिकति खोलौँ न। क्षेत्री भण्डारीबाट सुरु गरौँ।
क्षेत्री भण्डारीहरूको साइनो चाहिँ सुदूरपश्चिमको पुरानो खस राज्यतिर जोडिन्छ। उनीहरू मूलत योद्धा र प्रशासक थिए। पछि गोर्खाली राज्य विस्तार हुँदै जाँदा उनीहरू पूर्वतिर पनि फैलिए।
उनीहरूको गोत्र नि?
मुख्य गोत्रहरू कौडिन्य, कौशिक, वशिष्ठ पाइन्छन्। कतिपय त काजी जस्ता पदमा पनि पुगेका थिए पहिले।
अनि बाहुन भण्डारीहरूको कथा त अझ अनौठो सुनियो। पदवीले थरलाई नै विस्थापित गर्यो?
हो, प्रक्रिया अलि फरक छ। पश्चिम नेपालका चौबिसे राज्यहरू थिए नि एकीकरण अघि?
अँ, थिए।
हो, त्यहाँ खास गरी गुल्मीको धुर्कोट राज्यतिर अर्कै थरका बाहुनले राजाको ढुकुटी हेर्ने काम पाए, जस्तो भूसाल, निरौला, बजगाई। उनीहरूको कामको सम्मानमा भण्डारी भनेर पदवी दिइयो। पछि त्यही पदवी नै उनीहरूको थर बन्न पुग्यो।
अनि पुरानो थर चाहिँ?
पुरानो थर प्रयोग हुन छाडियो, तर महत्त्वपूर्ण कुरा के छ भने उनीहरूले आफ्नो मूल गोत्र जस्तै धनञ्जय, भारद्वाज, माण्डव्य चाहिँ कायमै राखे। गोत्रले त वंश चिनाउँछ नि त।
यो त गजबकै कुरा भयो। थर फेरियो, गोत्र उही रह्यो। ल, अब तेस्रो समूह राजभण्डारी। उनीहरू कसरी फरक छन्?
राजभण्डारीहरू काठमाडौँ उपत्यकाका नेवार हुन्, क्षत्रिय श्रेष्ठ वर्गका। उनीहरूका पूर्वज भारतबाट आएका राजपूत थिए भन्ने मान्यता छ, जसलाई मल्ल राजाहरूले कोषाध्यक्ष बनाए। पछि राजभण्डारी अर्थात् शाही कोषाध्यक्ष भनिन थालियो।
उनीहरूको भूमिका के थियो?
मल्ल दरबारमा भारदार, सैनिक अधिकृत अनि पशुपतिनाथ मन्दिरमा गैरवैदिक सहायक पुजारीको भूमिकामा पनि थिए र छन्। यिनीहरूका गोत्र पनि फरक छन्। भारद्वाज, काश्यप, काशी, खस भण्डारी भन्दा फरक।
एउटै थरले कति धेरै विविधता बोकेको। ल, अब हाम्रो खास चासोको ठाउँतिर लागौं। कास्की जिल्ला अनि पोखराको दारेगौंडा। पोखराको ऐतिहासिक पृष्ठभूमि के छ?
पोखरा त ऐतिहासिक कास्की राज्यको केन्द्र थियो अनि महत्त्वपूर्ण व्यापारिक बाटोमा पनि पर्यो। यहाँ धेरै जात जातिको बसोबास छ। ब्राह्मण, गुरुङ, क्षेत्री मुख्य हुन्। समयक्रममा भएको बसाइसराईले अहिलेको पोखरा बनेको हो।
अनि दारेगौंडा नि?
यसको के छ पहिचान?
दारेगौडा अहिले पोखरा महानगरपालिकाको वडा नम्बर 31 मा पर्छ, बेगनास ताल क्षेत्रतिर। चाखलाग्दो कुरा के भने कतिपय सरकारी कागजपत्रमा यसलाई दारेगौडा गुरुङ गाउँ भनेर लेखिएको पाइन्छ।
गुरुङ गाउँ? तर त्यहाँ भण्डारीहरूको बसोबास छ।
हो, छ। यसले एउटा प्रश्न उब्जाउँछ, गुरुङ बाहुल्य गाउँमा भण्डारीहरू कसरी आइपुगे?
उनीहरूको उत्पत्तिबारे केही अनुमान लगाउन सकिन्छ?
एउटा बलियो सम्भावना देखिन्छ। गुल्मी जिल्लामा दारागाउँ भन्ने एउटा ठाउँ छ। हामीले अघि भन्यौं नि, गुल्मी बाहुन भण्डारीहरूको उत्पत्ति स्थल हो भनेर।
भन्यौं।
हो, नाम मिल्दोजुल्दो भएकाले पोखराको यो दारेगौडाका भण्डारीहरू सम्भवतः त्यही गुल्मीको दारागाउँबाट बसाई सरेर आएका बाहुन भण्डारी हुन सक्छन्। यो चाहिँ बलियो सम्भावना हो।
ए, यो त निकै रोचक छ। गुरुङ बाहुल्य गाउँमा राष्ट्रिय जातीय पदानुक्रममा अलि माथि मानिने सम्भवतः बाहुन भण्डारीहरूको बसोबास। यसले कस्तो सामाजिक अन्तर्क्रिया बनाउँछ होला?
यो निकै चाखलाग्दो सामाजिक अवस्था हो। राष्ट्रिय स्तरमा हेर्दा बाहुन क्षेत्रीको सामाजिक हैसियत माथि देखिन्छ, तर स्थानीय स्तरमा गुरुङ गाउँमा गुरुङ समुदायको बाहुल्यता होला, उनीहरूको भाषा, संस्कृति, जमिनमा पहुँच बढी होला।
भनेपछि राष्ट्रिय मान्यता र स्थानीय यथार्थ फरक हुन सक्छ।
हो, यसलाई मानवशास्त्रीहरू सिचुएसनल हायरार्की भन्छन्, परिस्थितिजन्य पदानुक्रम। मतलब ठाउँ र परिस्थिति अनुसार सामाजिक स्थान फरक हुन सक्छ। राष्ट्रिय मान्यता एकातिर, स्थानीय वास्तविकता अर्कैतिर। यसको असर खानपिन, रीतिथिति, विवाह सम्बन्धमा पनि देखिन सक्छ।
कास्कीका अरू ठाउँमा पनि छन् नि भण्डारीहरू, होइन?
छन्, छन्। अन्नपूर्ण गाउँपालिकाको सेराचौरतिर पनि छन् अनि पहिलाको लेखनाथ, अहिले पोखरा महानगरपालिकामै पर्ने ठाउँमा त भण्डारी टोलै छ। पोखरा सहरभित्रै पनि प्राज्ञिक व्यावसायिक क्षेत्रमा भण्डारीको राम्रै उपस्थिति छ। विभिन्न क्याम्पसका प्राध्यापक अनि कानुन व्यवसायीहरू पनि हुनुहुन्छ।
समयसँगै उहाँहरूको पेसा, जीविकोपार्जनमा कस्तो बदलाव आएको छ त?
पहिलेको परम्परागत कृषि र राज्य सेवासँगको सम्बन्धबाट अहिले पोखराको आधुनिक अर्थतन्त्रतिर सरेको देखिन्छ। शिक्षा, कानुन, पर्यटन, व्यवसाय जस्ता नयाँ क्षेत्रमा संलग्नता बढेको छ। यो त समग्र नेपाली समाजकै परिवर्तनको एउटा झल्को पनि हो।
अनि राजनीतिमा नि? ऐतिहासिक रूपमा राज्यसँग जोडिएको थर।
हो, तर आधुनिक राजनीतिमा यसले अलि फरक पहिचान बनाएको छ। जस्तो स्वर्गीय मदन भण्डारी र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। उहाँहरू बाहुन उत्पत्ति भए पनि परम्परागत अभिजात वर्गबाट भन्दा पनि जनआन्दोलन र कम्युनिस्ट राजनीतिबाट राष्ट्रिय स्तरमा स्थापित हुनुभयो।
साँच्चै, यसले शक्ति र प्रभावको स्रोत कसरी बदलिन्छ भन्ने देखाउँछ। ल, आजको यो गहिरो छलफललाई अब बिट मारौं। खासमा के रह्यो त मुख्य कुरा?
सारमा भन्नुपर्दा भण्डारी थर नेपालको जटिल सामाजिक र ऐतिहासिक बनोटको एउटा ऐना जस्तै हो। यो एउटै वंशबाट आएको थर होइन, बरु एउटै पेशागत पदबाट विभिन्न समुदायमा खस क्षेत्री, खस बाहुन र नेवार राजभण्डारीमा फैलिएको पहिचान हो।
अनि दारेगौंडाको उदाहरण?
दारेगौंडाको उदाहरणले के देखाउँछ भने बसाइसराई र स्थानीय परिवेशले राष्ट्रिय स्तरका जातीय पहिचान र सम्बन्धहरूलाई कसरी आफू अनुकूल ढाल्छ, कहिलेकाहीँ त पुनर्परिभाषित नै गर्छ।
एकदमै मनन गर्नुपर्ने कुरा। अब जाँदा जाँदै एउटा प्रश्न श्रोताहरूलाई छोडेर जाउँ। दारेगौंडा जस्ता ठाउँको स्थानीय वास्तविकताले, हैन, जातीय र सामाजिक पहिचानबारे राष्ट्रिय स्तरमा बनेका हाम्रा सामान्य धारणाहरूलाई कसरी चुनौती दिन्छ होला वा नयाँ आकार दिन्छ होला?
अनि अर्को कुरा, ऐतिहासिक रूपमा राज्य र दरबारसँग जोडिएको भण्डारी जस्तो थरले आधुनिक लोकतान्त्रिक जनआधारित राजनीतिमा कसरी बिल्कुलै फरक अर्थ र शक्ति पायो होला? यस्ता स्थानीय तहका गतिशीलताले समग्र राष्ट्रिय परिवर्तनलाई बुझ्न कस्तो भूमिका खेल्छन् होला?
हो, सोच्दै गर्नुहोला। आजलाई यति नै, फेरि भेटौँला।